नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु फेसबुक युजर हुनुहुन्छ र तपाईहरुले आफ्नो फेसबुक एकाउन्ट यसरी क्यूआर कोडमा क्रिएट गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई कसरी आफ्नो फेसबुक एकाउन्टको क्यूआर कोड क्रिएट गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु र यदि तपाईहरुले कुनै पनि साथीको क्यूआर कोडलाई आफ्नो फेसबुक एकाउन्टमा कसरी स्क्यान गरेर एड गर्न सक्नुहुन्छ भन्ने बारेमा नि यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। आउनु साथीहरु, कसरी आफ्नो फेसबुक एकाउन्टको क्यूआर कोड क्रिएट गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनु सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले एउटा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले सबैभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोस् र यदि तपाईहरुलाई भिडियो मनपर्छ भने भिडियोलाई सेयर गर्नुहोस् र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस्। अब तपाईहरुले आफ्नो फेसबुक एकाउन्टको क्यूआर कोडलाई क्रिएट गर्नको लागि तपाईहरु आफ्नो फेसबुक एकाउन्टलाई ओपन गर्नुहोस्। फेसबुक एकाउन्ट ओपन गरिसकेपछि अब तपाईले सबैभन्दा पहिला माथि दिएको सर्च बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईलाई साइडमा क्यूआर कोडको एउटा अप्सन पाउनुहुन्छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। क्यूआर कोडको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर आफ्नो मोबाइल फोनको क्यूआर कोडलाई क्रिएट गर्नको लागि तपाईले my QR कोडको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको क्यूआर कोड यहाँनिर यसरी देखाइनेछ र अब तपाईले यो क्यूआर कोडलाई आफ्नो मोबाइल फोनमा सेभ गर्नको लागि तल दिएको सेभ बटनमा क्लिक गरेर यसरी सेभ गर्न सक्नुहुन्छ या तपाईले यसलाई स्क्रिनसट यसरी ल्याउन सक्नुहुन्छ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईको साथीले यो क्यूआर कोडको माध्यमबाट तपाईलाई आफ्नो फेसबुक एकाउन्टमा एड गर्न सक्नेछ र अब तपाईले यदि कुनै पनि साथीको क्यूआर कोडलाई आफ्नो मोबाइल फोन या आफ्नो फेसबुकमा एड गर्न चाहनुहुन्छ भने तपाईले साइडमा दिएको स्क्यान अप्सनमा क्लिक गर्नुहोस् र तपाईले तल इम्पोर्ट फ्रम ग्यालरीमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर आफ्नो मोबाइल फोनमा रहेको क्यूआर कोडलाई सेलेक्ट गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यसरी तपाईको कुनै पनि क्यूआर कोडलाई यहाँनिर स्क्यान गरिनेछ र तपाईको तिनी स्क्यान गरेका तिनी क्यूआर कोडको माध्यमबाट धेरै आसान तरिकाले तपाईले कुनै पनि साथीलाई यहाँनिर एड गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो फेसबुकमा कुनै पनि साथीलाई एड गर्नको लागि तपाईले आफ्नो फेसबुक एकाउन्टको क्यूआर कोडलाई क्रिएट गरेर कुनै पनि साथीलाई तपाईले सेयर गर्न सक्नुहुन्छ र तपाईले आफ्नो क्यूआर कोडको माध्यमबाट आफ्नो फेसबुक एकाउन्टमा कुनै पनि साथीलाई एड गर्न सक्नुहुनेछ।